गैँडाकोट नगरपालिका वडा नम्बर 1 अन्तर्गत विकास समाज नेपालले एउटा उदाहरणीय काम गरेको छ। यसको कन्सेप्ट कहाँबाट आयो र यो के के हुँदैछ सो बारेमा चाहिँ यहाँ विकास समाजका सदस्य एवं अध्यक्षज्यूहरू एवं कार्य समितिका साथीहरू हुनुहुन्छ। दाजु, के हुँदैछ यहाँ?
यहाँ हाम्रो सानो बालबालिकाहरूलाई जतिखेर पनि मोबाइल मात्रै हेर्ने, आपसी चिनजान पनि कम भयो, कोठे बास जस्तो भयो। त्यो बच्चाहरू खेल्ने ठाउँ पनि होला, चिनजान पनि होला, एउटा अब सामाजिक घुलमिल होला भन्ने हिसाबले बच्चाहरू खेल्नको लागि यहाँ केही जग्गा, अलि बिरालो जग्गालाई समाएर चाहिँ खेलकुद मैदान खेल मैदान बनाउनलाई गरेका छौँ।
खेल मैदान बनाउनु। अनि अध्यक्षज्यू, के छ बजेट, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यसको लागि?
नमस्ते, हामी विकास समाज नेपाल आज 3 वर्ष अगाडि स्थापना भई यस क्षेत्रमा चाहिँ हामीले विभिन्न सामाजिक कार्यहरू गरिरहेका छौँ र गर्दै आएका छौँ। अहिले हामीले चाहिँ यो चाहिँ बालबालिकाको लागि चाहिँ एउटा खेल मैदानको लागि व्यवस्थापन गरौँ भनेर विकास चोकबाट 100 मिटर तल त्यहाँ हामीले डोजर लाउने कार्यक्रम अहिले सुरु भएको छ। यसको पैसाको व्यवस्थापन चाहिँ हामी विगत 3 वर्षदेखि चाहिँ हामीले मासिक 2000 रुपियाँ उठाएका छौँ र त्यो उठाएको 2000 को ब्याजलाई चाहिँ हामीले संस्थामा जम्मा गरेर राखेका थियौँ। त्यसैलाई चाहिँ हामीले अहिले खर्चको रूपमा चाहिँ व्यवस्थापन गरेका छौँ।
ए पुग्छ त कतैबाट सहयोग साथ के छ
अब अहिलेको लागि चाहिँ तत्कालको लागि हामीले कार्य सुरु गरेका छौँ। भोलि यसको साथ सहयोग चाहिँ सबैसँग लिने र अरू साथीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ,
भन्नाले यो भिडियो हेर्ने साथीहरूलाई पनि सहयोगको लागि आह्वान गर्नुहुन्छ।
आह्वान गरेका छौँ।
यस। अनि सरको के छ यसको सन्दर्भमा छोटो मिठो भनाइ?
अब हाम्रो गाउँमा बालबालिकाहरूको लागि चाहिँ एउटा खेल मैदानको अभाव रहेको, बच्चाहरू बाटोमा खेल्ने, कतै सडक दुर्घटनामा पर्छन् कि भन्ने पनि भयो र अनि कि मोबाइल मात्रै हेरेर बस्ने बच्चाहरू, त्यो पनि कम होस् बच्चाहरूको, अनि उनीहरूलाई खेलले उनीहरूको चौतर्फी विकासमा सहयोग गर्छ होइन। उसको शारीरिक, मानसिक, भावनात्मक, सामाजिक सबै गुणहरू विकास गर्नको लागि बच्चाहरूलाई एउटा खेल मैदानको अति नै आवश्यकता परेको हो। र हामीले सार्वजनिक जग्गा खासै यो ठाउँमा नभएको बेला बेलामा सार्वजनिक जग्गा खोज्न पनि हिँड्यौँ तर पाएनौँ। अनि केही ठाउँमा व्यवस्थापन गरेका थियौँ तर त्यो ठाउँमा चाहिँ त्यो सफल भइएन र केही व्यक्तिको हाम्रै संस्थाका सदस्यज्यूहरूको जग्गा खाली रहेछ। त्यो जग्गालाई यसो हेरेर यति गर्यो भने केही समयको लागि, केही वर्षको लागि भए पनि सबै भरिपूर्ण त नहोला, केही हिसाबले चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यो खेल मैदान निर्माण गर्न लागिरहेका छौँ। यसमा केही अब हामी आफै सदस्यहरूबाट पैसा जम्मा गरेर अहिले तत्काललाई सुरुवात गरिएको छ। अब भोलि नगरपालिका, ओडा अथवा कतैबाट हामी केही प्रपोजल लिएर गएर भए पनि यसलाई थप व्यवस्थित गर्नको लागि चाहिँ अन्य निकायहरूबाट पनि सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने विश्वास गरेका छौँ।
धन्यवाद। साँच्चै नै यहाँहरूले गर्नुभएको उल्लेखनीय कार्यमा यहाँहरू पनि साथ, सहयोग र समर्थन गर्न चाहनुहुन्छ भने विकास समाज नेपाल गैँडाकोट 1 नवलपुर अथवा नवलपरासी बर्दघाट पूर्व सुस्तालाई सम्झन सक्नुहुनेछ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई फलो गर्नुहोला। धन्यवाद।